यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि परमेश्वरको अनुग्रहद्वारा हामीले अर्को एउटा नयाँ दिन पाएका छौँ, जुन दिनमा हामी परमेश्वरको पवित्र वचनबाट एउटा नयाँ सन्देश सुनेर आत्मामा हामी एक कदम भए पनि अगाडि बढ्न सक्छौँ। र आजको पवित्र बाइबलको सन्देशको निम्ति म सबैभन्दा पहिला धर्मशास्त्र बाइबलको मर्कुस रचित सुसमाचार त्यसको 16 अध्यायको 15 र 16 पद पढ्दैछु। यहाँ यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनेर यहाँ लेखिएको छ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई आदेश दिनुभयो, हुकुम दिनुभयो र के भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो, सारा संसारमा गएर, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आजको हाम्रो मननको विषय हो प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्नु। प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्नु, Preaching of the gospel effectively. प्रभावशाली रूपमा चाहिँ सुसमाचार प्रचार गर्ने कुरा आज हामी सिक्नेछौँ, मनन गर्नेछौँ, कसरी हामीले प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्न सक्छौँ। वर्तमान संसार, जुन संसारमा हामी बसेका छौँ, यो इतिहासकै एउटा कठिन मोडमा छ। चारैतिर समस्या अनि समस्या छ, सबैतिर समस्याहरू छन्। अशान्तिले गर्दा मानिसहरू त्रसित भएका छन् र शान्ति र सुरक्षा खोजिरहेका छन्, तर हाम्रो संसार नै अशान्त बनेको छ, सम्पूर्ण संसार नै अशान्त बनेको छ। यस्तो अवस्थामा हाम्रो प्रभु येशू ख्रीष्टले उहाँको शान्ति र उद्धारको सुसमाचार सुनाउनको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ। तपाईँ र मलाई उहाँको शान्ति र उद्धारको सन्देश सुनाउनको निम्ति बोलाउनु भएको छ। हामीले उहाँको स्वर्गीय सुसमाचारलाई प्रभावशाली रूपमा संसारभरि प्रचार गर्नुपर्छ। तपाईँ जसले प्रभुलाई चिन्नु भएको छ, तपाईँ र मैले यो कुरो जान्नुपर्छ कि प्रभु येशूको शान्तिको र उद्धारको सुसमाचार जसले मानिसको जीवनमा, परिवारमा, देशमा शान्ति ल्याउँछ, यो शान्तिको सुसमाचार हामीले मानिसहरूलाई सुनाउनुपर्छ अनि प्रभावशाली रूपमा, प्रभावकारी रूपमा सुसमाचार सुनाउनु पर्छ। आज अनन्त जीवन, शान्ति र आनन्दको सुसमाचार तपाईँ र मेरो हातमा छ, तपाईँ र मेरो हातमा छ। किनभने तपाईँले परमेश्वरलाई, जीवित परमेश्वरलाई चिन्नु भएको छ। मैले जीवित परमेश्वरलाई चिनेको छु। मेरो हातमा बाइबल छ, तपाईँको हातमा बाइबल छ। त्यसैले गर्दा यो सुसमाचार सबैको हातमा छैन। जसले पाए त्यसले सुनाउन सक्दैन चाहेर पनि, तर तपाईँ र मैले सुनाउन सक्छौँ, किनभने हामीले जीवित परमेश्वरलाई चिनेका छौँ। हाम्रो निम्ति सुसमाचार प्रचार गर्नका लागि प्रभु येशू ख्रीष्टले ढोका खुल्ला राखिदिनु भएको छ। प्रकाशको 3 अध्यायको 8 पदमा प्रभु येशू ख्रीष्टले आफै भन्नुभयो, उहाँले के भन्नुभयो भने, हेर मैले तिम्रो सामने ढोका खुला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। अनि यो सुसमाचार प्रचार गर्ने जिम्मा र दायित्व चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई अर्थात् मण्डलीलाई दिनुभएको छ। तर कसरी हामीले प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्न सक्छौँ त? हामीलाई कतिवटा कुरो थाहा छैन कसरी प्रचार गर्दा यो प्रभावकारी हुन्छ भनेर। तर आज जुन सन्देश हामीले सुन्दैछौँ र जुन कुरोमा हामी मनन गरिराखेका छौँ, यो चाहिँ पवित्र बाइबलको सन्देश हो। अनि यस सन्देशले हामीलाई कसरी प्रभावशाली प्रकारले सुसमाचार संसारमा प्रस्तुत गर्न सकिन्छ त्यो कुरो आज हामी सिक्छौँ अनि मनन गर्नेछौँ। आजको निम्ति मैले ल्याएको पहिलो बुँदा यो छ कि प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्नको निम्ति हामीमा दर्शन हुनुपर्छ। सुसमाचार प्रचार गर्ने दर्शन, मरिरहेका आत्माहरूलाई प्रभुमा जित्ने दर्शन तपाईँ र ममा हुनुपर्छ। पवित्र धर्मशास्त्र बाइबलको हितोपदेशको पुस्तक त्यसको 29 अध्यायको 18 पदमा लेखिएको छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, मर्छन्, सड्छन्। मैले यो किङ जेम्स बाइबलको अनुवादबाट ल्याएको छु र किङ जेम्स बाइबलको अनुवादमा लेखिएको छ, where there is no vision people perish. मानिसहरू नाश हुन्छन्। अनि यो पेरिस शब्द छ, नाश हुने शब्द जुन छ, अक्सफोर्ड डिक्सनरी शब्दकोशमा के भनेको छ भनेदेखि यसको परिभाषा यसरी दिएको छ, मानिस वा पशुहरू कुनै पनि प्रकारको हिंसात्मक गतिविधिमा मारिनु, हिंसात्मक गतिविधिमा मारिनु। यसरी मारिएपछि उनीहरू नाश भएर जान्छन्। उदाहरणको लागि कुनै परिवारमा चारजना मानिसहरू छन् अनि चारैजना मानिस चाहिँ आगोमा, कुनै दुर्घटनामा आगोमा परेर मरे भने त्यसको अर्थ they perished, उनीहरू नाश भए। त्यसै कारणले गर्दाखेरि तपाईँ र ममा एउटा दर्शन हुनुपर्छ। आज पापमा मरिरहेका मानिसहरूलाई पापबाट बचाएर परमेश्वरको राज्यमा लैजानका लागि तपाईँ र मैले एउटा दर्शन बोकेर हिँड्नुपर्छ। र त्यसै कारणले गर्दा आजको हाम्रो पहिलो बुँदा हो, प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्नको निम्ति हामीमा दर्शन हुनुपर्छ। प्रभु येशू ख्रीष्ट जसको विषयमा हामी कुरा गर्दैछौँ, प्रभु येशू ख्रीष्टमा पापमा मरिरहेका आत्माहरूको निम्ति एक विशेष किसिमको दर्शन थियो। हामीले पवित्र बाइबलको यूहन्ना 4 अध्यायको 34 देखि 36 पदमा पढ्यौँ भने यहाँ यसरी पाउँछौँ, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। 35 पदमा उहाँले भन्नुभयो, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छन्, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्दछु, प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, आफ्नो आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। हेर्ने कुरो, दर्शन पाउने कुरो, अथवा त्यो नाश भएका मानिसहरूलाई तपाईँले जब हेर्नुहुन्छ, देख्नुहुन्छ, लाखौँ लाखको सङ्ख्यामा जहाँसुकै पनि मानिसहरू हिँडिरहेको तपाईँले देख्नुहुन्छ, काम गरिरहेको देख्नुहुन्छ, हस्पिटलमा मानिसहरू दुःख पाएको देख्नुहुन्छ, जहाँसुकै जोसुकै भए पनि ती सबै मानिसहरू जसले प्रभुलाई चिनेका छैनन् उनीहरू पापमा मरिरहेका मानिसहरू हुन्। त्यसैले गर्दा पापमा मरिरहेका मानिसहरूलाई प्रभु कहाँ ल्याउनका लागि जस्तो किसिमको प्रभुको दर्शन थियो त्यस्तै हाम्रो पनि दर्शन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँनिर प्रभु येशूले भन्नुभयो, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। अनि अहिले नै हो, अहिले नै हामीले सुसमाचार प्रचार गर्नुपर्छ। भोलि पर्सि, 6 महिनापछि, वर्ष दिनपछि भन्ने कुरो होइन। यो एकदमै सही समय छ, ठिक समय छ कि तपाईँ र मैले सुसमाचार प्रचार गर्नुपर्छ। यहाँ 36 पदमा लेखेको छ, जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउनेछन्। तपाईँ र मैले येशूको सुसमाचार लगेर छर्नेछौँ अनि पछि गएर हामी ती आत्माहरूलाई बटुल्नेछौँ अनि प्रभुको साथमा हामी आनन्द मनाउनेछौँ। यो कुरोलाई हामीले याद गर्नुपर्ने हुन्छ। अब आशाविहीन मानिसहरू संसारमा बाँचिरहेका छन्, तर आशाविहीनहरूलाई प्रभु येशूले आशाको सुसन्देश सुनाउनु भयो। पवित्र धर्मशास्त्र बाइबलको मत्तीको पुस्तक त्यसको 9 अध्यायको 35 र 36 पदमा यसरी लेखिएको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। भिडहरूलाई देखेर उहाँको हृदय दयाले भरियो। के आज तपाईँको हृदय ती भिडहरूलाई देखेर दयाले भरिन्छ? किनभने ती भिडमा भएका मानिसहरू गोठाला बिनाका भेडाहरू झैँ तितर बितर भएका छन् अनि शैतानले उनीहरूलाई मृत्युको मुखमा पुर्याएर मृत्युमा लगेर नरककुण्डमा लैजान चाहन्छ। त्यसैले गर्दा सुसमाचार सुनाउनको निम्ति तपाईँ र ममा एउटा दर्शन हुनुपर्छ र त्यो दर्शनको साथमा हामी अगाडि बढेर हरेक मानिसलाई सुसमाचार प्रचार गर्नुपर्छ। अनि त्यो सुसमाचार चाहिँ येशूको सुसमाचार हो, जुन चाहिँ सुसमाचार हामीले प्रचार गर्नुपर्छ। प्रभु येशू सिकाउँदै, प्रचार गर्दै र निको पार्दै हिँड्नुभयो, निको पार्दै हिँड्नुभयो। अनि म तपाईँलाई भनौँ, येशू ख्रिस्टमा मात्रै संसारको निम्ति एउटा आशा छ, अरू कहीँ पनि आशा छैन, कहीँ पनि शान्ति छैन, कहीँ पनि उद्धार छैन, मुक्ति छैन। केवल येशू ख्रिस्टमा मात्रै एउटा आशा छ, जसमा तपाईँ र मैले विश्वास गऱ्यौँ भने हामीले अनन्त जीवन मात्रै पाउने होइन, तर स्वर्गीय शान्ति र आनन्द पनि हामी पाउँछौँ। र प्रभु येशूले उहाँ आफै संसारमा हुँदा उहाँले भन्नुभयो, के भन्नुभयो भने यूहन्नाको 3 अध्यायको 16 पदमा उहाँले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यो एकमात्र पुत्र जसको विषयमा उहाँले कुरा गर्नुभयो, उहाँ आफै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ, अनन्त उद्धार पाउँछ, अनन्तको आशा पाउँदछ। यसरी प्रभु येशू ख्रीष्टको सुसमाचार तपाईँ र मैले पाएको कारणले गर्दा यो अनन्त जीवनको सुसमाचार, शान्ति र आनन्दको सुसमाचार हामीले अरू मानिसहरूलाई पनि सुनाउनु पर्छ। यो हाम्रो कर्तव्य हो। अनि अब दोस्रो बुँदामा म तपाईँलाई ल्याउँदैछु, प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्नु भनेको येशू प्रचार गर्नु हो, अरू कुरो प्रचार गर्नु होइन। तपाईँको ज्ञान, बुद्धि, योग्यता, क्षमता, धन सम्पत्ति इत्यादि कुरो होइन। हामीले येशूलाई प्रचार गर्नुपर्छ। पवित्र धर्मशास्त्र बाइबलको प्रेरित 8 अध्यायको 5 पदमा लेखेको छ, फिलिप चाहिँ सामरियाका एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। फिलिप भन्ने सुसमाचार प्रचारक जसले सामरियाको सहरमा गएर सुसमाचार प्रचार गरे। अनि यो प्रेरितको 8 अध्याय पुरै पढ्यो भनेदेखि लेखेको छ, त्यो पुरै सहरमा आनन्द छायो। अलि अगाडि बढेर यही 8 अध्यायमा त्यो नपुंसकलाई येशूको सुसमाचार सुनाए। आफ्नो होइन, आफ्नो संस्थाको होइन, तर येशूको सुसमाचार ख्रिस्ट प्रचार गर्नुपर्छ तपाईँ र मैले, अरू कुरो होइन। किनभने ख्रिस्टमा अनन्त जीवन छ, शान्ति छ, उद्धार छ, मुक्ति छ। यसैले हामीले ख्रिस्ट प्रचार गर्नुपर्छ। तपाईँ र मैले जब प्रचार गर्छौँ, हामीले चाहिँ ख्रिस्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरालाई प्रचार गर्नुपर्छ। यही कुरो पावलले पहिलो कोरिन्थी 2 अध्यायको 2 पदमा भनेका छन्। उनले भने, किनकि तिमीहरूसँग हुँदा येशू ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगिएको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। येशू ख्रीष्ट उहाँ क्रुसमा टाँगिनु भएका कुराहरू हामीले मानिसहरूलाई बताउने हो। उहाँको क्रुसको मृत्यु, क्रुसमा जब उहाँ मर्नुभयो, जुन रगत उहाँले बगाउनु भयो, त्यो चाहिँ सारा मानिस जातिहरूको पापबाट उनीहरूलाई छुटकारा दिनका लागि हो। त्यसैले गर्दा येशू ख्रीष्ट उहाँ क्रुसमा टाँगिनु भएको कुराहरूलाई नै हामीले प्रचार गर्नुपर्ने हुन्छ। येशू ख्रीष्टको सुसमाचार मुक्तिको निम्ति शक्ति हो। पवित्र बाइबलको रोमी 1 अध्यायको 16 पदमा लेखेको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूको निम्ति अनि अन्य जातिहरूको निम्ति। जसले विश्वास गर्छ प्रभुमा, उनीहरूको निम्ति यो मुक्तिको सन्देश मात्रै होइन, यो चाहिँ परमेश्वरको शक्ति हो। सुसमाचार परमेश्वरको शक्ति हो। अझ यहाँ लेखिएको छ, पहिले यहूदीहरूको निम्ति अनि अन्य जातिहरूको निम्ति पनि, जो सुकै पनि किन नहोस्, हरेकको निम्ति सुसमाचार हामीले सुनाउनुपर्छ, जुन सुसमाचारद्वारा परमेश्वरको शक्ति मानिसहरूले अनुभव गर्न सक्छ। आजको लागि मैले ल्याएको तेस्रो बुँदा हो, प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्दा येशू नामको साथमा जानुपर्छ। म बाइबलमा भएको एउटा घटनालाई यहाँ पढ्दैछु। प्रेरित 3 अध्यायको 6 पद अनि 8 पदमा लेखिएको छ, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। अनि 8 पदमा लेखिएको छ, अनि जुरुकै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। अब यो को मान्छे होला भनेर तपाईँले सोच्नु हुन्छ होला। यो एउटा यस्तो मान्छे हो जो खुट्टाको अपाङ्ग छ, जो चाहिँ सुन्दर भन्ने मन्दिरको ढोकाको छेउमा बसेर भिख मागिरहेको थियो। र प्रभु यीशुका दुईजना चेलाहरू पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थना गर्न जानका लागि त्यही बाटो भएर आएका थिए। अनि तिनीहरूलाई उसले भिख माग्न थाल्यो र भन्यो कि हजुर मलाई सहायता गर्नुहोस्। अनि पत्रुसले यहाँ लेखेको छ, पत्रुसले के भने भनेदेखि सुन र चाँदी मसित छैन, तर जे मसित छ त्यो त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा उठ र हिँडडुल गर भनेर पत्रुसले भनेका छन्। अनि 8 पदमा अघि नै हामीले पढ्यौँ, अनि त्यो जुरुकै उठेर खडा भयो, जुरुकै उठेर खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूको साथमा मन्दिरमा पस्यो। येशूको नाउँमा पत्रुस र यूहन्नाले येशू नाउँलाई लिएर गएका थिए अनि येशू नाउँलाई उनीहरूले प्रयोग गरे। अनि उनीहरूले के भने भनेदेखि सुन र चाँदी त मसित छैन, तर जे मसित छ त्यो तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। अनि यो मान्छे जुरुकै उठेर बुर्लुकै उठेर हिँड्न थाल्यो र मन्दिरमा परमेश्वरको सेवा गर्नका लागि यूहन्ना र पत्रुसको साथमा गएको कुरा हामी यहाँ पाउँछौँ। र येशू नाम एउटा यस्तो नाम हो जुन नाममा शक्ति, सम्पत्ति र अधिकार छ। प्रभु येशूले भन्नुभयो मत्ती 28 अध्यायको 18 र 19 पदमा उहाँले भन्नुभयो, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। प्रभु येशूले भन्नुभयो समस्त अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ। त्यसको अर्थ उहाँले त्यसै तपाईँलाई पठाउन लाग्नु भएको छैन सुसमाचार प्रचार गर्न, तर आफ्नो अधिकार दिएर, आफ्नो नाउँमा भएको अधिकार दिएर उहाँले पठाउँदै हुनुहुन्छ। जब त्यो नामलाई प्रयोग गरेर तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, तब उहाँले आफै काम गर्नुहुन्छ, आश्चर्य काम गर्नुहुन्छ, मानिसको जीवनलाई परिवर्तन गर्नुहुन्छ अनि मानिसहरूले जिउँदो परमेश्वरलाई चिन्न सक्नेछन्। येशूको नाउँमा सबै घुँडाहरू टेकिन्छन्। पवित्र बाइबलमा लेखिएको छ, सबै जिब्रोले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्छन्। पवित्र धर्मशास्त्र बाइबलको फिलिपी 2 अध्यायको 9, 10 र 11 पदमा यसरी लेखिएको छ, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। येशूको नाउँमा जब सुसमाचार मानिसहरूले सुन्छन् तब पवित्र आत्माले मानिसहरूको हृदयलाई कायल गराउनुहुन्छ। येशूको नाम त्यो शक्तिशाली नाम हो जुन नाममा स्वर्गमा भएका सबै प्राणी, पृथ्वीमाथि भएका प्राणीहरू र अधोलोकमा नरकमा भएका प्राणीहरूले पनि येशूको नाउँमा घुँडा टेक्नुपर्छ। यसैले गर्दा तपाईँ र मैले जब सुसमाचार सुनाउँछौँ येशूको नाउँमा, तब मानिसहरू प्रभुलाई चिन्न खोज्छन्, उनीहरूले प्रभुलाई पछ्याउँछन् अनि येशू ख्रीष्टको बलिदानको रगतले उनीहरूको पापलाई धोएर शुद्ध पार्छ र त्यो अशान्तिपूर्ण जीवन शान्तिमा परिवर्तन हुन्छ। संसारमा अशान्ति हुन्छ। प्रभु येशूले भन्नुभयो, संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाडस गर, किनभने मैले संसारलाई जितेको छु। प्रभु येशूले संसारलाई जित्नु भएको छ। यसै कारणले गर्दा येशू ख्रीष्टको शक्तिशाली सुसमाचार तपाईँ र मैले मानिसहरूलाई प्रभावशाली रूपमा प्रचार गर्न सिक्नुपर्छ र त्यस अनुसार हामीले प्रचार गर्नुपर्छ। र आज मैले तपाईँको सामु ल्याएको विषय थियो प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्नु, Preaching of the gospel effectively. अनि यस विषयमा तीनवटा बुँदाहरू मैले प्रस्तुत गरेँ। पहिलो बुँदा हो प्रभावशाली रूपमा सुसमाचार प्रचारको निम्ति हामीमा दर्शन हुनुपर्छ। अनि दोस्रो बुँदा हो प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्नु भनेको येशूलाई प्रचार गर्नु हो, येशू प्रचार गर्नु हो। अनि तेस्रो बुँदा चाहिँ प्रभावशाली रूपमा सुसमाचार प्रचार गर्दा येशू नामको साथमा जानुपर्छ, प्रचार गर्नका लागि येशू नामको साथमा जानुपर्छ भन्ने तीनवटा विशेष रहस्यहरू मैले तपाईँलाई बताएँ। जुन कुरालाई बुझेर तपाईँ सुसमाचार प्रचार गर्न जानुभयो भने मानिसहरूले येशूको सुसमाचारलाई ग्रहण गर्नेछन्, विश्वास गर्नेछन्, उनीहरूको आत्मा बाँच्नेछ, शरीरमा उनीहरू तन्दुरुस्त रहनेछन्, खुसी रहनेछन्, आनन्दित रहनेछन्। अनि जब संसार छोड्ने दिन आउँछ तब परमेश्वर पिताको राज्यमा उनीहरू प्रवेश गर्नेछन् अनि त्यसको इनाम तपाईँले परमेश्वरबाट, प्रभुबाट पाउनुहुन्छ। यसैले गर्दा हामी सुसमाचार प्रचार गर्नबाट पछि नहटौँ, बरु प्रभावशाली रूपमा यो सुसमाचार मानिसहरूसम्म पुर्याउँ, ताकि हरेक व्यक्तिले बाँचेर परमेश्वरको महिमा गर्न सकेको होस् र कोही पनि मानिस संसार छोडेपछि नरकमा जानु नपरोस्, तर सबैजना स्वर्गमा प्रवेश गर्न सकेका हुन्। परमेश्वरले हामीलाई आशिष दिउन्। आजको सन्देशलाई म यहीँसम्म राख्न चाहन्छु। अर्को एपिसोडको साथमा फेरि म तपाईँसँग भेट्नेछु। तबसम्मको लागि म तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।